सुन्दर मेरो यो देश
तर अब यहाँ पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरिसके पश्चात पनि देवघाटमा आएर दर्शन गर्नुभएको थियो भन्ने कुरा कहीँ कतै भेटिन्छ होइन? तपाईँले पनि आज देवघाटमा दर्शन गर्नुभएको छ। अब देशले कहीँ कतैबाट अब यो चाहिँ निकास पाउने आश गर्न सकिन्छ?
धर्म रक्षति रक्षत भन्छ। हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले
मैमा झल्की नेपालकै मुटुमा चल्छन् धुकधुकी।
नेपालको हामीले रक्षा गऱ्यौँ भने नेपालले हामीलाई रक्षा गर्छ। नारीहरूको हामीले रक्षा गऱ्यौँ भने नारीहरूले हामीलाई रक्षा गर्छ। नारी भनेको हाम्रो आमा बाबु, होइन? गाईको हामीले रक्षा गऱ्यौँ भने गाईले जान्छ।
मैमा झल्की नेपालकै मुटुमा चल्छन् धुकधुकी।
प्राकृतिकको हामीले रक्षा गऱ्यौँ भने प्राकृतिकले पनि हामीलाई रुखको पनि अक्सिजन सबै हामीलाई
स्वतन्त्रताको सम्मान अटल गाउने नेपाली, स्वतन्त्रताको सम्मान अटल गाउने नेपाली।
त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँहरूको 75 वर्ष सक्यो, अहिलेसम्म सबै बिके। राजनीतिमा दुर्गा प्रसाई चाहिँ तपाईँ पनि ग्रहण गर्नु।
सम्पूर्ण जगत मोहित पार्दछन् चुली हिमाली, सम्पूर्ण जगत मोहित पार्दछन् चुली हिमाली।
फेरि यो अरू पार्टीकोले बोलेर भरे त्यो देख्न झापाको पोडियममा हामीले ठुलो मेरो बुवाहरूले त्यतिखेर बनाएको थियो होइन। मैले अहिले
सुन्दर मेरो यो देश रहन्छ विश्व झुमेर।
त्यसले गर्दाखेरि म उहाँलाई साक्षी राखेर के भन्छु भने म बिक्दिनँ, मलाई बिक्ने कुमति नआओस्, मलाई सबैजनाले सहयोग गरौँ, हाम्रो अभियानलाई हामी सबैलाई सहयोग गरौँ, व्यवस्था परिवर्तनमा लागौँ, गरिबलाई धनी बनाउने बाटोमा लागौँ। वैदिक सनातनीहरूको देश हो यो, सनातन हिन्दू अधिराज्य कायम गरौँ, राष्ट्र संस्था स्थापना गरौँ भनेर लागेको। मेरो अर्को कुनै उद्देश्य छैन। मलाई प्रधानमन्त्री हुने उद्देश्य, सांसद हुने उद्देश्य, गाडी चढ्ने रहर मलाई छैन।
पृथ्वीनारायण शाहले समेत दर्शन गरेको यो देवघाटमा आएर तपाईँले चाहिँ यसरी भक्ति गरिरहँदाखेरि तपाईँले के प्रण गर्नुभयो अहिले?
मैले अहिले सबैसँग लघुवित्त पीडित भयो, सहकारी पीडित भयो, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू भए, सबै व्यवहार बिग्रेर विदेशीमा परेका मान्छेहरू सबैका लागि मैले के भने सबैलाई राम्रो होस्, सबैले आफ्नो देशमा फर्केर काम गरेर खाने वातावरण बनोस् भन्ने
आफ्नो लागि केही माग्नु भएन?
मैले मेरो लागि केही मागिनँ, मेरो लागि छँदैछ। तपाईँहरू सबै।
तपाईँका देशको रक्षक बनेर हामीहरू सामु एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुहुने सबै आदरणीय गुरुहरूलाई चाहिँ म मेरो भित्री मनदेखि मेरो तर्फबाट, समस्त नारी जगतको तर्फबाट यहाँहरूलाई चाहिँ म नमन गर्दै धेरैभन्दा धेरै धन्यवाद पनि गर्न चाहन्छु। ईश्वरले तपाईँको साथ यसरी नै अहिले तपाईँ जति वर्षको हुनुहुन्छ यसमा चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 100 वर्ष पुगुन्, यसरी नै धनको रक्षा गर्दै जानु भन्ने आशा पनि लिएको छु, शुभकामना पनि माग्न चाहन्छु, भगवान्सँग कामना पनि गर्दछु। र आज म यस मञ्चमा बोलिराख्दाखेरि मैले जति पनि देव देवताले चाहिँ सम्झिँदाखेरि चाहिँ आज हामीहरूको सामु जति पनि देवी स्वरूप कन्याहरू हुनुहुन्छ, मेरो तर्फबाट आज मैले पनि उहाँलाई चाहिँ पूजा गर्ने अवसर पाएँ।
सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली, यो बिरालो मुलुकमा बस्दैन माया बसाली। मनमा घाम लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो।
आफ्नो नृत्य गर्नु एउटा माइक लिएर दुनियाँको एउटा देश गरेर यो धेरैमा धेरै देवताहरू देवी सेवा गरेर धर्मको रक्षा गरेर आजका सबै देवीहरू, आजका सबै कन्या देवीहरूले चाहिँ यो देशको सेवा र यो धर्मको सेवा गर्ने एकदम अग्रपन्थीमा आउनुहुनेछ। आजको जति पनि 1008 कन्याहरू हुनुहुन्छ, मैले चाहिँ भगवान्लाई यो पनि कामना गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि चाहिँ खुसी पनि लागिरहेको छ। कता कता हामीहरूको देशमा चाहिँ धर्मको माथि आक्रमण भइरहेको छ, धर्मको माथि सङ्क्रमण भइरहेको छ। एकदम धर्मको माथि आक्रमण र सङ्क्रमण भइराख्दाखेरि हाम्रो चितवनमा, यस बाँके देशमा अहिले पनि पानी भर्ने पँधेरो।
सबै गुरुहरू, सबै धर्म रक्षा गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु र सबैको यता सबैको जय होस्, सबैले देशको सेवा गरोस्, सबैले धर्मको रक्षा गरोस्, सबैको जीवन सुखद र एकदमै राम्रो होस् भन्ने भन्दै बिदा हुन चाहन्छु। ओम।
एकपटक जोरदार ताली, जोरदार ताली रिना गुरुङजीको नाममा र सबै बालबालिकाहरू।
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
वाग्ले जस्तै संविधान सभाको सदस्य पदमा पुगेर।
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्।
सानोमा 1008 कन्या पूजा गर्ने कार्यक्रम छ आज।
फर्किआओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
यो कोटी होम भएको नाताले 1008 कन्याका माता पिता सहित उपस्थित रहँदा यहाँ
फर्किआओ शान्ति तिमी।
खुट्टा टेक्ने ठाउँ समेत नरहेको यहाँहरूले देख्न सक्नुहुन्छ।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको।
ल साथीहरू, यो चाहिँ कोटीहोम आश्रम हो। कोटीहोम आश्रममा 1008 कन्या पूजा गर्ने स्थल हो। 1008 कन्याको भाड रहेको छ यहाँ।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको।
एउटा माथि भागमा हो, जसले दर्शन गर्ने होला है त। जय वीर महाकाल।
फर्किआओ शान्ति तिमी, होइन भने बात लाग्ला आउने पिँढीको।
36 इन्चको लेखा तपाईँ हिजोलाई गर्छु भनेर हेर्नुभयो, यो हिमखण्ड
फर्किआओ शान्ति तिमी लाली गुराँस भन्छन्।
अनि हामी यता 36 इन्चको लेखा
फर्किआओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
जसले काट्नु विशेषको आधारमा युवा युवा तयारी 8वटा होइन कि
फर्किआओ शान्ति तिमी।
हामीले कुरा भइरहेको बेला यो जबसम्म 64 ज्योतिर्लिङ्गको यात्रा गरेर पशुपतिनाथको गरेर माथि पन्ध्र ज्योतिर्लिङ्ग गरेर ल्याएर आधारमा गएर त्यहाँ लेमुङको दर्शन गरेपछि बल्ल माधवनारायणको 64 ज्योतिर्लिङ्ग
पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्।
लेखा त्यो लेखेपछि हामीले अर्को ठाउँ ठाउँ पुग्यो भन्नु पऱ्यो। अहिले यहाँ वडादेखि
पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्। फर्किआऊ शान्ति तिमी, होइन भने आँसु लाग्ला नेपाल आमाको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
यो हिन्दूको देश के हो त? वैदिक देश हो, यो हिन्दूको देश हो। पहिला हामीले मागेर बुद्धको आराधना गरेर मागेर
फर्किआऊ शान्ति तिमी।
वेद भनेको यो के हो त? बोध हुनुपर्ने कुरा हो नि, त्यही भएर बुद्धको देश भनिरहेको छ। त्यो कुरा हामीलाई बोध छ त। यसका निमित्त योगी नरहरिनाथज्यूले हिजो यत्रो खोज गरिबक्सेको हिमखण्डदेखि लिएर हजुरले नि मैले हो नि त्योभन्दा
नेपाली